हेलो गाइस, सबैजनालाई नमस्ते। म चाहिँ आज होइन हाम्रो गाउँमा आएको छु। अनि यो गाउँ चाहिँ मेरो हो है। उता पारीतिर चाहिँ पानी परिरहेछ। म चाहिँ आज के भन्न आएको भने, पहिला क्या हामी तल बस्दाखेरि, तल घरमा बस्दाखेरि सानोमा हामी यो ओडारमा क्या, यो सानो ओडारमा यस्तोमा पानी पर्दाखेरि यसरी लुकेर बस्थ्यो क्या हामी। कस्तो याद आयो मलाई, सानोको यादहरू धेरै आयो। अनि यस्तो कुनामा क्या हामीहरू धेरै लुकेर बस्थ्यौँ। अनि कस्तो राम्रो लाग्यो हौ मलाई त। अब मेरो बिस्तारै मेरो गाउँ पनि छोडेर जाँदैछु म। अनि त्यही भएर मलाई आज यहाँ यसरी भिडियो बनाएर टक्क लगाएर मेमोरी हुनको लागि टिकटकमा हालेर राख्यो भने भोलि पर्सि सेभ भएर बस्छ नि त। अनि त्यही भएर भोलि पर्सि हेर्नको लागि हेर्नुहोस् गाइज, पारीतिर यो चाहिँ हाम्रो तल हो क्या, म चाहिँ माथिबाट आएको हो। अनि यहाँतिर चाहिँ मकैको धानहरू छ, हेर्नुहोस्। हाम्रो यहाँ माने जस्तो पनि छ। अनि यहाँ चाहिँ बिसाउने चौतारी भन्छ क्या यसलाई, चौतारी। यहाँ चाहिँ घाँसहरू बिसाउने ठाउँहरू। अनि हेर्नुहोस् यहाँ उयो रुख त कत्रो भइसकेको छ, उयो यहाँ तलको मुनिको रुख। आमामा होइन, हामी त पहिला त यहाँ त यस्तो थिएन, अहिले पो यस्तो भइसकेको छ यार। गाइज चाहिँ त अचम्मै छ त यार, राम्रो भएछ जे होस् यार। म त्यहाँ हिँडिरहेको छु टक्क लाएर। यस्तो यहाँतिर क्या यस्तो हो, यो ढुङ्गातिर पानी उस हुँदाखेरि हामी त त्यहाँ के के ढुङ्गाको घरहरू बनाएर खेलेर बस्ने यादहरू आयो क्या मलाई। अनि त्यही भएर बनाउन मन लाग्यो। मकैहरू धेरै रहेछ अहिले त। आमा, अहिले चाहिँ म तल घरमा गाई भैँसी हेर्नलाई जान आएको। अनि यहाँ चाहिँ चिप्लेर लड्छ है बिस्तारा भनेर हेर्छ हामी। राम्रो छ जेस। वा हेर यहाँ बाँसको झारी गाउँ। एकछिन मलाई त कस्तो फोटो खिच्न मन लाग्यो। घाँस पनि काट्यो हजुर एक जति। अब मकै पोल्दै खाने हो अनि मस्तले खाने हो। हाम्रो गाउँको कापा। म त खाँदैन। आगो फुक्दाखेरि यसरी आउँछ आउँछ। कसको? मेरो।